Hello guys, welcome back to the Parapet View. So हाम्रो च्याम्पियन्स लिगको गेम विक वान चाहिँ सकिसकेको छ अनि हामीले चाहिँ अब त्यसको हुन्छ नि अब इम्पोर्टेन्ट गेम्सहरूको चाहिँ रिभ्यू लिएर आएको छौँ। So yes, let's begin the video.
So Devesh, बिगिनिङमा चाहिँ होइन, के कुरा क्लियर गरिदिउँ भने yesterday Newcastle and Barcelona had a face off होइन। अनि टु बी रियली अनेस्ट, त्यसमा हार्नेवाला टिम चाहिँ वाज म्यान्चेस्टर युनाइटेड, किनकि both Rashford and Elanga, they were both good. Rashford was phenomenal. अनि यस, सो सक्यो च्याम्पियन्स लिगको म्याच डे वान पनि। अनि अब यहीँबाट हामीलाई we know अब what kind of performance we'll get from our teams, from हाम्रो अपोनेन्ट्सहरू पनि, अनि who looks like a really serious side match day one पछि होइन। सो यस, जाउँ अब गेम वाइज गेम नै गएर हामी लाइक रिभ्यू गरौँ न त होइन।
यस, अब युनाइटेडको पर्सपेक्टिभबाट त केही पनि थिएन, तर पनि we have tons of player, academy player जो चाहिँ च्याम्पियन्स लिगमा खेलिरहेछ यो सिजन। त्यसले गर्दा नि अलिअलि हेर्न चाहिँ लायककै छ भनौँ च्याम्पियन्स लिग मलाई पनि।
सो यस, ओके, ल let's begin from हाम्रो फर्स्टमा यो गेम होइन, like Being a Barcelona fan, let's start from here.
okay.
So yes, मैले चाहिँ गेम लाइभ हेरेको थिएँ। अनि अमेजिङ गेम भन्नु पर्दाखेरि it was a game जसमा फर्स्ट 15 मिनट्स चाहिँ Newcastle were like all guns blazing होइन, लाइक हेभी प्रेसर होइन, हाई प्रेसर पुरै डिफेन्समा। Like they had wonderful chance, एक दुई चान्स पनि। Joan Garcia made an wonderful save होइन। अनि एन्थनी इलाङ्गा, त्यो Gerard Martin had a good game, तर सुरुमा चाहिँ त्यो फुट रेसमै चाहिँ Elanga was beating him on his pace होइन। त्यसले गर्दाखेरि फर्स्टको 15 मिनट चाहिँ न्यु क्यासलले राम्रो प्रेसर गर्यो। एन्ड then त्यसपछि when Barcelona came into the game, जब बार्सिलोनाको मिडफिल्ड गेममा ब्याक भयो, Pedri and Frenkie de Jong saw more of the ball, त्यसपछि चाहिँ game was completely control by Barcelona until like 90 minutes, जब हाम्रो गर्डनको गोल आएको थिएन त्यतिखेरसम्म चाहिँ। अनि to be really honest, I think जुन दुइटा पोजिसनबाट गोल आयो, first position was a free header for Rashford. त्यसमा न्यु क्यासलको डिफेन्डर could have done अझै गुड होइन, तर
फिनिस चाहिँ राम्रो थियो, तर जस उसमा बटम कर्नर।
यस, त्यो हेडिङको प्लेसमेन्ट एकदम राम्रो थियो। अनि I think that's what we expect from Rashford पनि नि त होइन, the kind of player he is on his day when he is like जब फर्ममा छ। लाइक ऱ्यासफोर्डले 19 गेम खेलेको मध्ये लाइक 9 गेम जितेको छ न्यु क्यासलको अगेन्स्टमा, अनि 9 गोल एन्ड असिस्टको कन्ट्रिब्युसन छ क्या। So that shows Rashford loves to play against Newcastle र त्यो फिनिस वाज अल्सो ग्रेट। अनि second goal was out of the box होइन, पुरै।
त्यो त क्र्याकर।
त्यो त एक्स्ट्राअर्डिनरी नै थियो होइन। अनि yes, that's what we are seeing from Rashford पनि होइन, he score such kind of goal.
Like अनि त्यो जुन फर्स्ट 15 मिनट्सको कुरा गऱ्यो नि, त्यो चाहिँ एउटा फ्याक्टर चाहिँ अब न्यु क्यासल त सेन्ट जेम्स पार्कमा खेलिरहेको थियो नि त।
Yes.
सो त्यो होम क्राउड वा हुन्छ नि होम स्टेडियम एडभान्टेजले पनि त्यो हुन्छ नि सुरुको इन्टेन्सिटी चाहिँ बार्साले म्याच गर्न नसके हुनसक्छ 15-20 मिनटको। जब जब गेम सेटल इन भयो नि त्यसपछि चाहिँ अनि I think Barca got back into the game.
Yes.
र यस्तो सिचुएसनमा चाहिँ हो कि एउटा राम्रो गोलकिपर चाहिने, किनकि जुन एउटा हुन्छ नि एउटा सर्टन गोल त नभनौँ तर एकदम राम्रो सेभ निकालेको थियो नि उसको किपरले। लाइक त्यो बेला गोल खाएको भए the game would have been completely different नि।
एक्ज्याक्टली, लाइक तिमी स्ट्याट्स पनि हेर, लाइक फर्स्ट 15 मिनट्सको स्ट्याट्स हेर्ने हो भने त it look like कि Newcastle are going to take the game होइन, किनकि they were constantly pressing अनि त्यो प्रेसर पनि मजाले थियो। तर त्यस्तो गर्ने बित्तिकै क्वेसन चाहिँ के आउँछ भने जुन काइन्ड अफ सेटअप बार्साले खेल्छ र बल पोजिसन राख्न सक्छ अन्डर प्रेसर पनि, can they sustain it भन्ने कुरा थियो क्या मेन। अनि जुन सेकेन्ड हाफमा प्रुभ पनि भयो, if you like watch all this stats होइन, 65% पोजिसन गेममा, 539 passes, 85% pass accuracy अनि 19 सट्स होइन। That सोज कि सेकेन्ड हाफ वाज कम्प्लिटली डोमिनेटेड क्या। तिमी पेड्रीको गेम हेर होइन, like player like Paul Scholes is posting story जसमा चाहिँ he's admiring Pedri as one of the best players currently होइन। त्यो आफैले लेभल्स देखाउँछ। Additionally, Pedri had an wonderful game, तर we should not take the credit away from Frenkie de Jong पनि। त्यस्तो फिजिकल मिडफिल्ड न्यु क्यासलको, त्यस्तो फिजिकल प्रेस, हाई इन्टेन्सिटी प्रेसमा पनि Frenkie de Jong playing as a DM भनौँ न, मेन डिएम त डियङ हो नि त, प्लेइङ एज अ डिएम त्यो डबल पिभटमा he only made one wrong pass के। त्यसले गर्दाखेरि this shows how well Barca were playing. अनि एडिसनली त्यो गर्डनको इन्टरभ्यू पनि भयो होइन, he was amazed by how Barcelona kept the position. I think second हाफको game management र ऱ्यासफोर्डको ब्रिलियन्ट गोल र पेद्री र डियोङको अमेजिङ गेमले गर्दाखेरि चाहिँ we won this and won this comfortably. त्यो एक गोल खाएपछि पनि हामीले प्यानिक गरेनौँ। Yes, some of our players had a like हल्का kind of below average game, below average भन्दा पनि उनीहरूको स्ट्यान्डर्डबाट, पोइन्टिङ आउट मेन बिङ फर्मिन। तर फर्मिनबाट हामीले यसमा टेक्निकलिटी भन्दा पनि फिजिकलिटी र हल्का त्यो प्रेसर, हल्का रिलेन्टलेसनेस हुन्छ नि, इन्टेन्सिटी हामीले एक्सपेक्ट गरेको थियौँ अनि we got that. Additionally, Araujo had a amazing game होइन। आफ्टर अ वाइल धेरै भएको थियो अराहोले यस्तो लाइक डिफेन्सिभली साउन्ड गेम नखेलेको, and we saw that as well. So overall भन्नुपर्दा I'm happy with the team. The team looks sharp अहिलेको लागि, स्पेसली त्यो सेकेन्ड हाफ र लाइक फर्स्ट हाफकै 15-20 मिनट पछि चाहिँ I am very happy and convinced with this performance. अनि त्यही हो, great win, great start for Rashford as well. अनि let's hope यहाँबाट चाहिँ Rashford only sees high, high and high होइन। अनि त्यसले चाहिँ बार्सालाई पनि एकदम हेल्प गर्छ। अनि हामीले चाहिँ अब यहाँबाट चाहिँ के बुझ्नुपर्छ भने जुन एउटा पोजिसनमा बार्साले ल्याक गरिरहेको थियो र जसलाई चाहिँ हामीले बार्सा र च्याम्पियन्स लिगको बिचको त्यो सिँढीको रूपमा लिन्छौँ, I think that can be Joan Garcia, the kind of confidence he shows on the ball, his distribution and his shapes. So yes, overall a nice game. त्यो दुइटा गोल नहानेको भए maybe Pedri would have been the man of the match, तर Rashford deserves everything that he have got from this game.
Yes, Moving forward होइन, सुरुमा चाहिँ एउटा के भएछ भने एउटा पोइटिक जस्तो भयो क्या, जस्ट इङ्ग्लिस मिडिया, इङ्ग्लिस प्रेसहरूले हुन्छ नि पुरै ऱ्यासफोर्डलाई स्ल्यान्डर गरेर बेला he performed his best game अहिलेसम्मको लागि त बार्सामा, and he has kick started his career in Barcelona, इङ्ल्यान्डमै गएर इङ्ग्लिस टिमकै against with English manager watching.
With English football team manager watching, plus new क्यासललाई मिडियाले त्यस्तो नराम्रो केही पनि भन्दैन। Newcastle is like a media favourite kind of team होइन। So yes, that was that. अब टकिङ अबाउट इङ्ग्लिस टिम, अब let's talk about Arsenal, another English team जसले पनि राम्रो गेम खेलेको थियो होइन। I watched this game too, किनकि टाइमिङ राम्रो थियो यसको। So let's nothing much to say from you this game, किनकि I would not say Athletic Club was bad, तर I think Arsenal was comfortable in this game. They were keeping the position. Yes, they did not have Odegaard and Saka in their starting 11, तर ओभरअल भन्नुपर्दा I think जहाँ चाहिँ हामीले स्क्वाडको कुरा गर्छौँ, जहाँ चाहिँ त्यो सुपर सब्सटिट्युसन, जहाँ चाहिँ अब बेन्चबाट आउने प्लेयरले क्रिएटिङ एन्ड इम्प्याक्टको कुरा गर्छौँ, I think we saw that act come in play होइन। अनि we know how sound Arsenal is defensively होइन। बस कुरा के थियो भने च्याम्पियन्स लिगवाला स्टेजमा, that too away, that too स्पेनमा गएर अट्याकले कस्तो पर्फर्म गर्छ भन्ने कुरा थियो। I think स्टार्टिङमा चाहिँ I think Madueke had a great, great game होइन, तर Gyökeres and Eze, they had kind of, they were under the shadow भनौँ। तर I think substitution आएपछि चाहिँ ग्याब्रियल मार्टिनेलीले आएको अराउन्ड 36-37 सेकेन्ड्समै गोल हान्यो। त्यसपछि he assisted for Trossard. So I think सब्सटिट्युसनले game change गर्यो। Let's चाहिँ it was a Mikel Arteta kind of game and like stat shows that as well.
Yes, overall अब यो गेम मैले त हेरेको थिइनँ, तर नि अब अवे फ्रम होम स्पेनमा गएर च्याम्पियन्स लिग नाइटमा 2-0 विन निकाल्नु, त्यसमाथि अब स्ट्याट्सहरू पनि हेर्ने हो भने it was dominated by Arsenal नै भनौँ, बल पोजिसन यताउता। So I think it was good win. अनि पछि गेम नहेरे भएर चाहिँ अब को प्लेयरले कसरी पर्फर्म गरे चाहिँ मलाई थाहा भएन राम्रोसँग। यो चाहिँ
एक्चुअली यो गेममा चाहिँ I think Rice was phenomenal. Rice and Zubimendi like control the midfield भन्नुपर्दा। अनि एथलेटिक क्लबबाट चाहिँ लाइक विलियम्सले here and there सर्ट्सहरू लिइरहेको थियो। We know Ernesto Valverde is a good coach. त्यसले गर्दाखेरि पनि एथलेटिक क्लबको लाइक फर्मेसन र त्यो जसरी लाइनअप गरेको थियो, that was good. तर ओभरअल भन्नुपर्दा I think क्वालिटीले चाहिँ लाइक आर्सेनलको बेटर क्वालिटी छ भनेर देखियो लास्टमा गएर।
म्याटर गर्यो।
काइन्ड अफ ट्याक्टिकली हेर्नु पर्दाखेरि not so vast difference दुइटै टिम्समा, तर आर्सेनलले आफ्नो चान्सेसहरू लियो, सब्सटिट्युसन अन पोइन्ट थियो and that is why they won. अब लाइक यसबाट what we can see is looking at their defensive form, जुन सोलिडिटी छ, I think Arsenal is a serious side मेरो लागि चाहिँ यो season.
They are serious तर till the quarter final stage भनौँ।
Let's hope so, let's hope so they can do something better यो सिजन। अनि moving on, like let's talk about another English team, another homecoming, let's say, for Kevin De Bruyne होइन, which was short indeed, Manchester City versus Napoli. I think Manchester, हजुर, एक्ज्याक्टली त्यो 2-0 भएको, तर I think Napoli had a lot of thing to offer, तर त्यो रेड कार्डले चाहिँ I think change everything simply भन्नुपर्दा, किनकि 70 minutes against City, that too away, एटिहाडमा गएर I think अब त्यो
2-0 होइन त, 2-0 भएन त्यो गेम। लाइक त्यो गेमको स्ट्याट्स पनि देखायो भने झन् राम्रोसँग गर्न सकिएला।
एक्ज्याक्टली म देखाउँदैछु होइन स्ट्याट्स पनि। So like here it is होइन, ठ्याक्कै 21 मिनट्समा त डि लोरेन्जोको त्यो red card, that was a clear red card, Haaland through थियो गोलमा होइन। एन्ड सो त्यसले गर्दाखेरि चाहिँ त्यहीँबाट चाहिँ मोमेन्टम सिफ्ट भयो। त्यसले गर्दा
लाइक यो गेम त अब हेर्ने हो भने पनि त रेड कार्ड पछि त्यो वाज नथिङ के हुन्छ नि। अब ल हेर, one shot, one shot on target, that's it.
One shot on target compare to 23 shots होइन। So like 74% possession, 805 passes, 92% pass accuracy. Like सिटीको game नै यही त हो नि सिम्पली भन्नुपर्दा त। I think यो performance, so what you say, यो पर्फर्मेन्स हेरेर I don't think so we can जज City as one of the Champions League favourites.
बल राख्दा राख्दा पकाउने।
के भन्छौ तिमी?
अब यस्तो हो, लाइक यो एउटा गेममा मात्र त कसैलाई पनि केही भन्न सकिँदैन। प्लस अब यो रेड कार्ड भयो, बट अब नेपोलीले रेड कार्ड खाएपछि I think they completely sat back हुन्छ नि। उनीहरूलाई निल निल निकाल्नु थियो वा केही गरी एउटा गोल स्क्रैप गर्न सकिन्छ नि, 1-0 वाला त्योवाला सोच थियो होला। तर म्यान सिटी जस्तो टिम र पेप गार्डियोलाको फिलोसफीले चाहिँ त्यो हुन्छ नि, it was made for them. एकजना कम, त्यसमाथि बल खेलाएर राख्नु पायो। सो त्यसले गर्दाखेरि एज अ टिम चाहिँ they are one of the contenders. तर एउटा गेमबाट मात्र त कसैलाई पनि लाइक we cannot से कि they are the clear cut favourites for the Champions League भनेर।
तर what I would say is I think Erling Haaland and Jeremy Doku both look sharp. Additionally Phil Foden, जुन हामीले लास्ट सिजन फिल फोडेनको डिप देखेको थियौँ, I think Phil Foden has come back. Simply भन्नुपर्दा त्यो second goal of Doku was class goal होइन। हामीले सिमिलर साइन्स युनाइटेड के अरे म्यान्चेस्टर डर्बीमा पनि देखेको थियौँ डोकु र फोडेन दुवैबाट। I think यसले गर्दा पनि अब सिटीलाई चाहिँ एउटा स्ट्रङ पोजिसनमा चाहिँ राख्छ, given that they have signed the goalkeeper and they have Rodri back, अनि proper backup for Rodri as well Nico गन्जालेसको रूपमा होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think City is a great team. तर च्याम्पियन्स लिगमै जुन हामीले अरू टिमहरूको लागि भन्न सक्छौँ it was a convincing performance भनेर, अथवा we see them as a like good team to go forward अलि डिपर स्टेजमा। सो त्यो भन्नको लागि चाहिँ I think यो रेड कार्डले चाहिँ प्रिभेन्ट गरिरहेको छ अहिले। Like not taking away the credit from City and City players, I think यो रेड कार्ड नभइदिए this game could have been a bit different, किनकि Napoli is a good team and a good setup र they have a good manager too. अब यस ओभरअल त्यही हो, like nothing much to say from this game, किनकि it was a completely one sided game. अनि the only highlight about this was Kevin De Bruyne coming back to Etihad and nothing else.
Yes, अब I think English क्लबको यति नै थियो होला।
No, like हार्यो त चेल्सी 1
ए सरी, दुईवटा टिम बाँकी छ अझै, तिनवटा भनौँ,
अनि Spurs won their game against Villarreal. तर I think चेल्सीवाला गेम चाहिँ it was, मैले त खासमा त्यो गेम त गेम अफ the season हुनसक्छ भनेर प्रेडिक्ट गरेको थिएँ होइन।
चेल्सी र Bayern.
Yeah, looking at the form Bayern are होइन, अनि looking at how Chelsea play against big opponents, तर लास्टमा गएर I think it was kind of one sided भनौँ, किनकि अलमोस्ट गेम लाइक किल नै भएको भयो नि त, लाइक त्यो दुई गोल पछि त यस पामरले गोल हान्यो, तर त्यो फर्स्टमा
लाइक त्यो जुन चेल्सीको कुरा छ नि, लाइक चेल्सीले क्लब वर्ल्ड कप जित्यो होइन, तर that was a completely different tournament जस्तो लाग्छ क्या मलाई। र त्यसले गर्दा क्लब वर्ल्ड कप जित्या भएर चाहिँ यो सिजन चेल्सीमाथि एउटा अनरियलिस्टिक एक्सपेक्टेसन पनि छ कि। तर त्यो जस्तो छ नि चेल्सीको टिम, it is हुन्छ नि अ बिट डिफिकल्ट नै भनौँ यो प्रिमियर लिग जित्न वा च्याम्पियन्स लिग जित्नलाई यो टिमलाई।
एक्ज्याक्टली। सो प्रिमियर लिग त I don't, premier लिगवाला प्रेसर त सस्टेन गर्न सक्दैन होइन। च्याम्पियन्स लिगमा चाहिँ they might have an outside chance, किनकि we know Chelsea is a good cup club होइन, अनि Enzo Maresca is a good cup manager compare to league manager, which he is not as good as he is in cups होइन। र प्लस च्याम्पियन्स लिगमा जे पनि हुनसक्छ भन्ने पनि कुरा हो। तर looking at the stats I think Bayern Munich had a wonderful game होइन, Harry Kane had a wonderful game. त्यो फर्स्ट गोल खाने बित्तिकै I think Chelsea were a bit down भनौँ, अनि सेकेन्ड गोल पछि चाहिँ एउटा इन्स्ट्यान्ट रियाक्सनको रूपमा कोल पामरको गोल आएको थियो, that too on a counter attack. So स्ट्याट्समा चाहिँ I would not जज this game, किनकि चेल्सी काइन्ड अफ प्लेड काउन्टरमा पनि धेरै जस्तो होइन। तर ओभरअल भन्नुपर्दाखेरि बायर्नले राम्रो गेम म्यानेजमेन्ट देखायो, they had a like kind of wonderful game. अनि दे जस्तो बायर्न म्युनिकबाट हामीले पर्फर्मेन्स एक्सपेक्ट गर्छौँ, I think it was that kind of performance होइन।
सो यो गेम त्यस्तो डिटेलमा नहेरेको भएर like we cannot comment on how who player
Like one sided त भएको थिएन होला, लाइक it's like हुन्छ नि बायर्नले चाहिँ they took the chances भनौँ।
Like took the chances भन्दा पनि I think it was more of a drop of the shoulder होइन, किनकि त्यो एउटा लाइक फुटबलमा चाहिँ के हुन्छ भने एउटा त्यो ओन गोल हुने बित्तिकै त्यो एउटा मलाई चाहिँ के लाग्छ भने पर्सनली एउटा काइन्ड अफ नेगेटिभिटी आउँछ जस्तो लाग्छ क्या टिममा। र फर्स्ट गोल वाज त्यो गोल अल्टिमेटली छिर्न त छिर्थ्यो होला किनकि चालोबाको पछाडि नै प्लेयर बसिरहेको थियो, तर ओन गोल भयो, त्यसपछि इन्स्ट्यान्टली पेनाल्टीबाट ह्यारिकेनले पनि गोल हान्यो होइन। तर इन्डिड कोल पामरले गोल हानेर लाइक उनीहरूले मोमेन्टम आफ्नो साइडमा गरेको त थियो, तर त्यो मोमेन्टमलाई क्यापिटलाइज गर्न सकेन अनि टाइम जाँदै गर्दाखेरि Bayern they manage to like neutralize that होइन। प्लस बायर्न म्युनिकको पनि अट्याक हेर्नुपर्दा it's really fluent होइन, with Michael Olise, with Gnabry, with अब ह्यारिकेन अनि अझै एडिङ लुइस डियाज होइन। त्यसले गर्दाखेरि पनि I think a bit of more of experience भनौँ, किनकि Bayern Munich has a really experience attack compare to that of Chelsea. चेल्सीको एकदम र छ attack, they are coming back into Champions League after 2 seasons as well. अनि I think a bit जुन कोल पामरले इङ्ल्यान्डमा र प्रिमियर लिगमा देखाइरहेको डोमिनेसन छ त्यो च्याम्पियन्स लिगमा रेप्लिकेट गर्न चाहिँ गाह्रो हुन्छ, just because of the fact that he is not as experience in Champions League as he is in Premier League होइन। अनि I think त्यसले गर्दाखेरि I think यो चाहिँ एक्सपिरियन्सले गर्दा नै भएको गेम हो र plus Bayern Munich being Bayern Munich पनि भनौँ र बायर्न म्युनिककै होममा थियो I think यो गेम होइन।
होम एडभान्टेज पनि क्रुसल फ्याक्टर त खेलिहाल्छ।
यस, क्रुसल फ्याक्टर अफकोर्स खेल्छ, plus German atmosphere, like overall a good game. तर Bayern Munich took their win अनि यसले I think Bayern Munich is a good team यो सिजन। अब कम्पनीको अन्डरमा जेल अप पनि गरिसक्यो। So exactly like we cannot, I think चेल्सीलाई पनि पुरै अकेजनबाटै हटाउन मिल्दैन र बायर्न म्युनिकलाई त अफकोर्स मिल्दैन होइन। अब moving on, like let's go on to one of the controversies अनि controversy that involve Real Madrid होइन।
पेनाल्टी the real Madrid है क्या। एनी गेस पनि भन्नु नपर्नेवाला थियो जस्तै छ भनेपछि, कन्ट्रोभर्सी भनेपछि त related to penalty.
exactly any Guess पनि भन्न मिल्दैन होइन, किनकि I don't think so that was a penalty. त्यो जुन ग्राउन्डमा सुतेको, I think that was second पेनाल्टीवाला call was controversial होइन। सो त्यो प्लेयरले के गरोस् के त्यसमा, वेन त्यो हुन्छ नि एक्ज्याक्टली पुरै उसमा भएको बेलामा होइन, what could a player do क्या, पुरै भुइँमा सुतिरहेको बेलामा त त्यो त अननेचुरल पोजिसन कसरी हुन्छ क्या, लाइक यसरी त कसले ट्याकल हान्न सक्छ क्या भन्नुपर्दाखेरि तिमीले पनि देखाएको थियौ होला होइन, ट्विटर इन्स्टाग्रामहरूमा त्यो इमेजेसहरू सर्कुलेट भइरहेको थियो। अनि लाइक स्ट्याट्समा हेर्नुपर्दा त I think अब it wasn't ultimately real मड्रिडले जित्न त जित्थ्यो होला त्यो गेम होइन, तर I think त्यहाँबाट त्यो जुन कन्ट्रोभर्सी क्रिएट भयो त्यसले गर्दाखेरि चाहिँ त्यो जुन ओभरअल जुन छ नि एउटा कि रियल मड्रिड एन्ड त्यो रेफ्रीवाला पुरै सिनेरियो त्यो सबलाई चाहिँ जेलअप गर्छ होइन।
लाइक अब 2-1 भयो भने त्यो भए भएर पनि जित्थ्यो होला भन्दा नि त्यही पेनल्टी कलले गर्दा नै जित्यो भन्ने पनि like we can see that.
Like overall किनकि रेड कार्ड पनि भइसकेको थियो, त्यसले गर्दाखेरि पनि अब त्यही हो यार, रियल मड्रिडको केसमा यस्तै हुन्छ, यस्तै हुन्छ क्या, यस्तै नै हुन्छ जहिले पनि क्या, त्यो कुरा बुझिरह होइन। एज अ बार्सा फ्यान मलाई थाहा छ नि त झन् मेन त म छु नि त त्यो पीडाको भोगी होइन।
आयो है, आयो है स्क्रिनमा।
म्याक्सिमम अफ the time होइन, लाइक तिमी पोजिसन पनि हेर, मार्सेले राम्रो कन्ट्रोल गरेको थियो, they had their chances पनि, they had 15 shots,
End to end game भएको रहेछ भने चाहिँ यो मैले ऊ चाहिँ हेरेको थिएन स्ट्याट्स चाहिँ।
it was end to end game. अनि त्यो कलमा आएर ऊ भयो होइन गेम एक्ज्याक्टली होइन, 1-1 भइरहेको बेलामा।
यस।
सो I think त्यसले गर्दाखेरि चाहिँ this सोज किनकि
लाइक मार्सेको किपरले पनि राम्रै गेम भएको थियो भनेपछि because like 15 shots on target भनेपछि दुईवटा पेनल्टीबाट हो, सो 13 सेभ्स।
तर तिम्रो यस्तो पनि भयो क्या रियल मड्रिडको केसमा चाहिँ होइन, every time they would have a penalty अनि जतिखेर पनि कन्ट्रोभर्सियल कल हुन्छ नि, like 80% of the time त्यो रियल मड्रिडकै फेभरमा हुन्छ क्या।
It goes their way.
त्यो चाहिँ कसरी क्या, मेन कुरा भनेको लाइक गेममा त केही भन्नु छैन, yes Real Madrid are a superior side compare to Marseille होइन, उनीहरूले जित्थ्यो होला, let's assume जित्थ्यो होला, रेड कार्ड पनि भयो, रेड कार्ड हुँदा हुँदै पनि जित्यो, like big ups to them होइन। Champions League and Real Madrid they are like different होइन। तर हरेक कन्ट्रोभर्सियल कलको पछाडि who takes the advantage? Real Madrid.
च्याम्पियन्स लिगको हिस्ट्रीमा who has the most penalties won? Real Madrid. Won पनि होइन हो, यस्तो kind of Penalty हो।
given.
लाइक हेरेको छौ होइन तिमीले, त्यो सर्कुलेट भएको इमेज हेऱ्यौ नि होइन? So like nothing to tell के। Like the only thing we have to talk about from this game is ट्रेन्टको injury, which sidelines him maybe or like 6-7 हप्ताको लागि, that including हुनेवाला फर्स्ट क्लासिको होइन, एल क्लासिको।
Liverpool. लिभरपुलबाट पनि उ भयो होला सायद।
लिभरपुल गेमबाट मेबी हुनसक्छ। Liverpool game like next week त हो नि। I think यो हेर्दाखेरि चाहिँ I think Liverpool are really happy, Real मड्रिडको यो पर्फर्मेन्स देख्दाखेरि चाहिँ काइन्ड अफ।
लाइक अब रेड कार्ड पनि एन्डतिर 72 मिनट्समा खा होइन त तिर हो। लाइक अनि त्यसले गर्दाखेरि अब स्ट्याट्सहरू पनि हेर्ने हो भने it was a end to end game र त्यो पेनाल्टीको अब डिसिजन नभएको भए चाहिँ I think मार्सेले अब जित्न पनि सक्थ्यो, किनकि they were man up नि।
एक्ज्याक्टली, तर लाइक it's a disgrace त्यो वाला डिसिजन चाहिँ, like the kind of handball they got होइन, त्यो चाहिँ like it was really ऊ होइन।
Nothing to talk about.
अनि I think Liverpool must be waiting for them after beating another Madrid club. I think Liverpool game पनि it was really good होइन।
लिभरपुल त अब कहिलेसम्म सस्टेन गर्ने भन्ने क्या, वान मोर हुन्छ नि डिपमा गएर विनर 90+2 मिनट्समा अर्को स्टपेज टाइम विनर लिभरपुललाई यो season. They are doing it a hard way भनौँ।
so like लिभरपुलको केसमा चाहिँ I think लिभरपुलको यो team is not a bad team है, सिम्पली भन्नुपर्दाखेरि। तर लाइक यो कुरा मैले तिमीसँग अस्ति पनि गरेको थिएँ होइन, कस्तो हुन्छ भने for example you have five wonderful world class players होइन, फ्रम फाइभ डिफ्रेन्ट टिम, तिनीहरूलाई ल्याएर तिमी एउटा टिममा खेलाइदेऊ, लाइक त्यो कम्पल्सन होइन कि तिनीहरूले पर्फर्म गर्छ क्या। यो केस हामीले नेसनल टिमहरूमा देखिरहेको छ नि त होइन। Why national teams like Portugal failed world कपमा होइन, why Argentina failed पहिला, like when they have Messi, Aguero, Dybala सबजना हुँदाखेरि, किनकि हरेक पोजिसनमा वर्ल्ड क्लास प्लेयर हुँदैमा टिमले राम्रो पर्फर्म गर्ने होइन नि त। एक्ज्याक्टली विथ लिभरपुल के, लाइक लिभरपुल नराम्रो होइन, ट्याक्टिकली पनि नराम्रो होइन क्या, तर कम्प्लिटली कोर नै चेन्ज गरेको छ क्या उनीहरूले, डिफेन्सदेखि लिएर अट्याकसम्म।
होइन,
They have a new striker, they have new winger, like winger त नभनौँ, they have like दुईवटा स्ट्राइकर छ जसले विङ पनि खेल्न सक्छ होइन। They have new midfielder Florian विर्ट्जको रूपमा। अनि त्यसले गर्दाखेरि उनीहरूले आफ्नो सेटअप पनि चेन्ज गर्नु पऱ्यो। अब लास्ट सिजन जुन लाइक अट्याकिङ मिडफिल्डर भने त्यस्तो डेडिकेटेड कोही थिएन होइन, सोबोजलाई ग्राभेनबर्च र म्याकअलिस्टरले खेल्थ्यो।
सबै सेन्टर मिड
त्यसले गर्दाखेरि तिनैजनाबाट डिफेन्सिभ वर्क पनि आउँथ्यो होइन। अब त्यो फ्लोरियन विर्ट्ज आउने बित्तिकै त्यो एकजनाको डिफेन्सिभ वर्क त अब हल्का भयो नि त, लाइक त्यसमा त असर पऱ्यो नि त, त्यो कसले कभर गर्ने भन्ने एउटा कुरा भयो होइन।
सेक्रिफाइस भयो।
अनि एडिसनल्ली एक त यो टिम क्लिक गरेको छैन, अर्को क्लिक गर्यो भने खतरा पनि हुनसक्छ, तर we have seen this kind of team fail in the past के, किनकि पछि गएर इगो क्लासेसहरू हुन्छ धेरैवटा स्टार्सहरूलाई साइन गरेपछि होइन। अब आइज्याक पनि आएको छ, आइज्याकको यो फर्स्ट गेम थियो होइन, we don't know what will happen with Isak and इकिटिकेवाला case होइन, can one of them play on the wings भन्ने पनि कुरा हुन्छ, किनकि Ekitike had a wonderful start to the season. अनि there is no point of benching Ekitike क्या, के पोइन्ट देखाएर चाहिँ बेन्च गर्ने क्या एकिटिकेलाई।
प्लस त्यो स्टार्ट पनि राम्रो थियो, अनि त्यसपछि गुड मनी दिएर ल्यायो हो, तर राम्रो स्टार्ट दिँदा दिँदै पनि अर्को एउटा स्ट्राइकर म्यासिभ अमाउन्ट फालेर ल्याउँदाखेरि चाहिँ त्यो प्लेयरमा पनि अलिकति हुन्छ नि आफ्नो प्लेसको लागि चाहिँ अब 50-50 जस्तो थट्सहरू आउनु सक्ला। तर एउटा पोजिटिभ भनेको चाहिँ लाइक अहिले टिम नयाँ भएर जेलअप हुँदा हुँदा पनि they have not lost a single game. So अब बिस्तारै राम्रोसँग जेलअप भयो भने चाहिँ they can have a wonderful season, जहाँ चाहिँ अब हुन्छ नि दुई तिनटै ट्रफी पनि जित्न सक्छ होला, तर नजितोस् हुन्छ नि, सब भत्ताभङ्ग होस् भन्ने हो मेरो चाहिँ।
यस्तो पनि हो क्या, अहिलेसम्म हारेको छैन होइन, तर कन्भिन्सिङली जित्या पनि छैन, र जितेको जति सबै 80 मिनट्स पछि जितेको छ होइन।
त्यो त कुनै पनि छैन।
कतिखेरसम्म चाहिँ सस्टेन गर्छ, कतिखेरसम्म चाहिँ म्याच विनर्स निकाल्छ क्या, र त्यो कतै जेलअप गर्ने बेलासम्ममा होइन, किनकि अब सोच न लाइक अर्को नेक्स्ट 2-3 गेम यसै गरी खेल्यो, ड्र अथवा हार्यो, प्रिमियर लिगमा पोइन्ट्सहरू ड्रप गर्यो भने त like we are seeing Arsenal as a very wonderful force यो सिजन। च्याम्पियन्स लिगमा we are seeing Barcelona, Arsenal, PSG, Man City, everyone are there होइन। त्यतिखेरसम्म लाइक यस्तो नहोस् कि लिभरपुलले स्लिप अप गर्न थालोस् होइन, जुन we विस गर्न थालोस्, तर लाइक एउटा न्युट्रल पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ। अनि एडिसनली 2 गोल हानिसकेको थियो होइन, लाइक फर्स्ट 10 मिनट्समै 2 गोल हानिसकेको थियो होइन।
10 मिनट्सभित्र।
त्यो हुँदा हुँदै पनि जुन अघि मैले बार्सावाला केसमा भने नि, they manage the game well क्या। 90 मिनट्स, 90+1मा गएर गोल खाँदा र 5 मिनट बाँकी हुँदा पनि बार्सिलोनाले 6-7 मिनटसम्म पोजिसन राख्यो। तर लिभरपुलको यही टिममा like they don't know how to manage the game अहिले करेन्टली, किनकि देखियो नि त, एटलेटिको मड्रिड जस्तो डिफेन्सिभली ओरिएन्टेड टिमले पनि कमब्याक गर्यो। अनि we know Atletico Madrid are known for doing this kind of stuff, होइन? They had a good game as well, decent kind of game. Liverpool had a decent game, तर लास्टमा गएर they are relying on their center back to grab a winner. त्यो आफैले देखाउँछ कि I think this puts us on a doubt कि लिभरपुलले के गर्ने हो भनेर।
Midfielder to grab a winner.
लास्ट सिजन पनि लिभरपुलको च्याम्पियनसिपवाला क्याम्पेन त राम्रो थिएन नि त। प्रिमियर लिगमा पनि लाइक अरू टिमले नराम्रो पर्फर्म गरेर हो, नभए त्यो डिप स्टेजसम्म यो टाइटल रेस गएको भए could have been anything.
त्यो त।
होइन? त्यसले गर्दाखेरि चाहिँ I think this team need some serious attention from the manager. I think धेरै लाइक छन् सानो सानो प्रब्लम्सहरू जसले गर्दाखेरि चाहिँ टिमले जेलअप गर्न सकेको छैन, होइन? That might be the जुन लास्ट सिजनको लाइक ब्यालेन्स मिडफिल्ड थियो म्याकालिस्टर, सोबोस्लाई र ग्राभेनबर्चको, लाइक फिजिकलिटी, इन्टेन्सिटी, टेक्निकलिटी र लाइक प्रेसिङ सबै ब्यालेन्स भएको थियो। अब त्यो ब्यालेन्स नमिलेको हो कि, अनि we are not seeing Florian Wirtz perform on the level that we are seeing him perform लेभरक्युजनमा। So I think त्यो जेलअप हुन पनि बाँकी होला। सो ओभरअल भन्नुपर्दाखेरि at the end of the day लिभरपुलले winner grab गर्यो। I think season राम्रो हुँदै गयो भने स्टार्ट यस्तो भएको थियो भनेर कसैले पनि केही पनि गर्दैन, and they are still undefeated. Undefeated मात्रै होइन, they have won every game. So त्यसले गर्दाखेरि चाहिँ I think we cannot overshadow Liverpool. Similarly म एथलेटिकोको लागि पनि त्यही भन्छु। एनफिल्डमा आएर अवे खेलेर त्यो कमब्याक गर्नु वाज रियल्ली इम्प्रेसिभ उनीहरूबाट पनि, and I really think Atletico is a force to reckon with यो season, looking at their signings like Thiago Almada and all, होइन? सो त्यसले गर्दाखेरि overall nice game, wonderful game. अनि अब लास्टली आउनु पर्दाखेरि चाहिँ like we are not talking about पिएसजीहरू टाइपको टिम, किनकि that was a fairly a comfortable game. Kvaratskhelia had a wonderful game. त्यसबाट भन्नु पर्दाखेरि overall team had a wonderful game. लास्टमा भन्नुपर्दाखेरि चाहिँ let's talk a bit about the game of the match week, होइन? 4-4 between हाम्रो Dortmund and Juventus. Nobody thought यो गेम यस्तो हुन्थ्यो भनेर।
क्र्याकर गेम भएको थियो जे होस्।
This was the most end to end game that could happen यो सिजन नै भनौँ, होइन? Like we don't often see this kind of score lines, होइन? युभेन्टसले आफ्नो होममा 90 मिनट पछि दुई गोल हानेर गेमलाई लेभल गर्यो, 90+4 र 90+6। अनि I didn't watch this game, त्यही भएर I have no comments on कुन टिमले कसरी खेल्यो। स्ट्याट्स हेर्दाखेरि Juventus had better in everything भनौँ, तर हेर्नु पर्दाखेरि it was kind of similar नै, किनकि स्ट्याट्समा त्यस्तो धेरै डिफ्रेन्स छैन, होइन?
position हेर्दाखेरि फेरि लाइक माथि पनि हेर्ने हो भने लाइक युभेन्टसले 90 मिनट्सपछि दुइटा गोल हानेको छ।
एक्ज्याक्टली।
सो that means अब ऊ पनि हुनसक्छ, लाइक 90 मिनट्स पछि भनेपछि
It was like यो गेमको मैले एक्सटेन्डेड हाइलाइट हेरेको थिएँ, होइन? To be really honest, every goal was a banger के।
डटमन्डले पछि गेम राम्रोसँग म्यानेज गर्न चाहिँ सक्थ्यो होला त्यहाँ चाहिँ। I think त्यो चाहिँ चुक्यो।
या, डर्टमन्डले गेम राम्रोसँग म्यानेज गर्न सक्थ्यो, and I think this is what we see Dortmund doing. Last season पनि याद छ भने के अरे, बर्नाबेउमा 2-0को लिड लिएर स्लिप अप गरेको थियो। I think exactly त्यही नै भयो यहाँ पनि।
chokers of football.
सो सिम्पली भन्नुपर्दाखेरि अनि the matter of fact is आठै goal second हाफमा आएको छ,
लाइक फर्स्ट हाफ त कति डल थियो होला र सेकेन्ड हाफ लाइक
होइन? त्यो एक्ज्याक्टली। अनि यो गेममा चाहिँ I think Yildiz had a wonderful game. अनि अर्को कुरा भनेको Dusan Vlahovic didn't start the game, त्यो चाहिँ मलाई थाहा छ। He came off the bench and then he score two goal, अनि लास्टमा असिस्ट पनि भ्लाहोभिचले नै प्रोभाइड गरेको हो, होइन? सो I think यो गेमबाट लिने टेक अवे भनेको चाहिँ I think Vlahovic had a wonderful game and Yildiz had a wonderful game, scored a banger, अनि Adeyemi also scored a banger, होइन? सो ओभरअल भन्नुपर्दाखेरि I think यो गेम चाहिँ मिस नगरेको भए रमाइलो हुन्थ्यो होला।
त्यही हो। अब रातिको गेम सुतिन्छ, सुतिएको थियो। मैले नि यो गेम त हेरेको थिइनँ र अब बिहान उठेर हाइलाइट्स मात्रै हेरेँ गोल्सहरूको त्यो पनि। अनि त्यही हो, लाइक it was हुन्छ नि, अब नेपालमा भएपछि राति सुत्दाखेरि अब हामी दुवैजनाले यो गेम हेर्नुपर्छ भनेर चाहिँ उठ्दैन थियो होला क्या।
यस,
तर अब बिहान उठ्दाखेरि चाहिँ क्र्याकर भएको रहेछ।
एक्ज्याक्टली।
अब त्यसले गर्दा हाइलाइट्स चाहिँ हेऱ्यो, नत्र यो गेमको हाइलाइट्स पनि हेरिनँ थियो होला।
या, तर गेम क्र्याकर भएको थियो। I think champions लिगवाला गेम भएको थियो। ओभरअल भन्नुपर्दा I think great match day, होइन? लाइक हेभी वेट क्लासेसहरू टन्नै थियो म्याच डेमा।
म्याच विक त्यो त अब यो नयाँ फर्मेटमा त हरेक म्याच विकमा हुन्छ त्यो त।
अनि या, त्यो खासै त्यस्तो धेरै कुनै ठुलो अपसेट पनि भएन यो म्याच विकमा।
I think जे हामीले एक्सपेक्ट गरेको थियो त्यही कुराहरू भयो। Madrid cheating, Barcelona winning, होइन, रेड कार्ड चाहिँ खाएको थियो।
Red card चाहिँ खाएको थियो है, तर जोस
अनि त्यही हो, I think म चाहिँ भन्नुपर्दाखेरि I'm really happy किनकि बार्सिलोनाले राम्रो पर्फर्म गर्यो। I am glad to see Pedri play live होइन। अनि yes, overall a good match day. I think end of the डेमा भन्नुपर्दाखेरि what I see is I think Liverpool, Barcelona जुन हामीले टप टिम्सहरूको नाम लिन्छौँ, I think they perform on their standards. Like होला अलिअलि तलमाथि भयो होला, लिभरपुलको तलमाथि भयो होला, बार्सिलोनाको फर्स्ट 15-20 मिनट्स तलमाथि थियो, तर एक्ज्याक्टली तिमीले भने जस्तै at the end of the day result चाहिँ नै म्याटर गर्छ।
3 points is all that matter भनौँ न फर्स्ट गेम।
र लास्टली I think यो क्याम्पेन चाहिँ खतरा हुनेवाला छ च्याम्पियन्स लिगमा, किनकि लास्ट सिजन त्यो च्याम्पियन्स लिगहरूमा हेर्नु पर्दाखेरि फर्स्ट म्याच विकबाट, फर्स्ट म्याच डेबाट नै तिम्रो अपसेट्सदेखि लिएर अनेक थरी भइरहेको हुन्थ्यो क्या। तर I think यसपालि चाहिँ सबै एज युजल नै गइरहेको छ। अनि let's hope for a wonderful Champions League campaign. That's all.
Yes, म त अब न्युट्रलको हिसाबले नै हेर्ने हो सबै। सो एउटा क्र्याकर क्याम्पेन हो भयो भने it will be good. So first game week त केही पनि त्यस्तो एक्स्ट्रा अर्डिनेरी त केही भएन कि हुन्छ नि तिमीले भने जस्तो अपसेट होला, तर ग्रेजुअली हेर्दै जाउँ के हुन्छ। अब यो राम्रो राम्रो टिमहरू त surely top 16 sorry top 24मा त स्योर क्वालिफाई गर्छन्। 24 कि 22?
Top 26 हो क्या अरे, टप 25मा थियो।
26, because त्यो फर्मेटै त्यस्तो छ। तर त्यसपछि चाहिँ हो अब के हुन्छ भनेर हेर्ने।
So yes, that was all guys. Thank you for watching this video. Make sure to like, subscribe and tune in for other predictions and match analysis as well. And at the end of the day, thank you for watching. Jai Nepal.